निर्वाचनको तयारी जस्तो यो नमुना मतदान केन्द्र तयार गरेर कसरी मतदान गरिन्छ भन्ने व्यवस्थापनका लागि डोल्पा जिल्लाका सबै सुरक्षा निकायका प्रमुखहरूले दुनैमा नमुना मतदान केन्द्र बनाएर जुन खालको जानकारी गराइएको छ, सचेतना पनि हो भने अर्को कुरा चाहिँ निर्वाचन प्रहरीका लागि पनि यो महत्त्वपूर्ण रहेको देखिन्छ र सुरक्षा कसरी दिने, कस्तो खालको सुरक्षा हुन्छ भन्ने विषयमा राम्रोसँग जानकारी। यति बेला यहाँहरूलाई चाहिँ अब आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जुन तयारी भइरहेको छ, यति बेला त्यो खालको चाहिँ अब डेमोन्स्ट्रेसन गरेर एउटा नमुना मतदान गरेर चाहिँ जानकारी दिने तयारी भइरहेको छ भन्नाले सचेतना दिने भइरहेको छ। यहाँ सबै खाले निर्वाचनमा जुन जुन कुरा जसरी व्यवस्थापन गरिन्छ त्यो कुराको व्यवस्थापन गर्ने कार्य भइरहेको छ। एउटा निर्वाचन क्षेत्रमा मतदान स्थलमा कस्ता खालका क्रियाकलापहरू गर्नुपर्छ र तब मात्र निर्वाचन सम्पन्न हुन्छ भन्ने हिसाबले चाहिँ यो तयारी गरिरहेको छ। डोल्पा जिल्लाका तिनटै सुरक्षा निकायको संयुक्त पहलमा यो खालको चाहिँ भइरहेको छ, निर्वाचनको प्रक्रिया भइरहेको छ। सुरक्षा यसरी राखिनेछ, एउटा मतदान स्थलमा यसरी मतदान गरिन्छ भन्ने छ र उहाँहरू चाहिँ हाम्रो निर्वाचन प्रहरी 600 भन्दा बढी निर्वाचन प्रहरीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जिल्लामा खटाइनेछ विभिन्न मतदान केन्द्रमा र यसरी भोटरहरूलाई लाग्नुहुनेछ। यो देखाउन खोजिएको चाहिँ खासमा एउटा निर्वाचन क्षेत्रमा एउटा मतदान स्थलमा के के कुरा आवश्यक पर्छ, कसरी व्यवस्थापन गरिन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने, सुरक्षा व्यवस्था कसरी मिलाउने र सहजै रूपमा कसरी मतदान गर्न सक्छन् त नागरिकले, मतदाताहरूले भन्ने विषयमा चाहिँ यो नमुना मतदान भइरहेको छ। र जिल्लाको सुरक्षा निकाय, तिनटै सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ र यहाँ प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ र यो खेलकुद मैदानमा निर्वाचनका बारेमा मतदान कसरी गर्ने भन्ने नमुना मतदानको तयारी हो यो। आसन्न फागुन 21 गतेको निर्वाचन कसरी गराइन्छ र कसरी हुन्छ भन्ने व्यवस्थापनको कुरादेखि लिएर मतदान कसरी गर्न सकिन्छ भन्ने विषयमा नमुना मतदान भइरहेको छ।
यति बेला भने यस थिलिबेली नगरपालिका वडा नम्बर 3 दुनै स्थित रहेको मतदान केन्द्रमा भित्री घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरीहरू मतदान केन्द्रलाई सुरक्षित तवरबाट सुरक्षा दिइरहेका छन्।
यहाँ निर्वाचन कार्यालय, जिल्लाका सबै सुरक्षा निकाय लगायतका टिमहरूले यो एउटा नमुना मतदान
साथै मतदान स्थलमा खटिएका मतदान अधिकृत र अन्य कर्मचारीहरूबाट मतदाताहरूको लागि मतदान गरिरहेको दृश्य यहाँहरूमाझ अवगत गराउन चाहन्छु।
वृद्धहरूलाई कसरी गर्न सकिन्छ र जुन वारिस हाल्ने भन्ने हुन्छ त्यसलाई चाहिँ कसरी लिने भन्ने विषयमा चाहिँ देखाइरहेको छ। यति बेला एउटा वृद्धलाई राखेर र निकै विवादपछि यो चाहिँ अगाडि बढेको देखिन्छ। उहाँलाई लिएर कोही जाँदै वृद्धहरूलाई कसरी लैजाने, अशक्तहरूलाई कसरी मतदान स्थलसम्म लिन सकिन्छ भन्ने विषयमा चाहिँ यसरी महिला र पुरुषलाई पालै पालोसँग चाहिँ मतदान कसरी गर्ने भन्ने सिकाइएको छ र कसरी मतदान हुन सक्छ, वृद्धलाई कसरी मतदान गराउन सकिन्छ भन्ने विषयमा पनि प्रष्ट रूपमा चाहिँ जानकारी गराइएको छ।
निर्वाचनलाई कसरी व्यवस्थित बनाउने,
यो नमुना मतदान पछि निर्वाचनमा खटिने निर्वाचन प्रहरीले पनि त्यही अनुसारको जहाँ जहाँ खटिनुहुन्छ त्यहाँ त्यही खालको व्यवस्थापन गरेर निर्वाचनलाई सम्पन्न गर्ने तयारी रहिरहेको छ। यसलाई अझ व्यवस्थित बनाउने गरी तयारी गरिएको।
यति बेला भने काल्पनिक 75 वर्षीय रामबहादुर बुढा भने आफ्नो ज्येष्ठ छोराको सहाराबाट मतदान नामावली रुजु गरिसकेपछि मतदान गर्ने कार्य।
वृद्ध बाउले जब मतदान गरेर आउनुहुन्छ र केही छोराहरू, जेठो छोरा र कान्छो छोरा बिचको यो अलिकति सामान्य प्रतिवादपछि र पार्टीमा रहेका अन्य कार्यकर्ताहरू र बाहिरपट्टि समर्थकहरूले चाहिँ किन गरी गराउन पाउनुपर्छ भनेर चाहिँ विवाद गरिराख्नुहुन्छ। त्यही क्रममा चाहिँ सुरक्षा निकायका तिनटै सुरक्षा निकायका हरूले चाहिँ आफ्नो तरिकाबाट निर्वाचनलाई यसरी गर्न पाइँदैन भन्ने हिसाबले चाहिँ सुरक्षाको तयारी गरिराख्नु भएको हुन्छ र सशस्त्र प्रहरीले आफ्नो सुरक्षार्थ सबै व्यवस्थापन तयार गरेर जहाँ हुलदङ्गा भइरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ कसरी सुरक्षा दिन्छ भन्ने र मतदान स्थललाई कसरी सुरक्षित राख्छ भन्ने विषयमा आफ्नो तयारी पुरा गर्छ। निकै ठुलो विवाद पश्चात माहौललाई बिस्तारै शान्त बनाउँदै वार्ता टोली तयार हुन्छ र वार्ता टोलीले वार्ता गरिसकेपछि, सुरक्षासँग वार्ता गरिसकेपछि, निर्वाचनको सबै कुरा मिलिसकेपछि यो यहाँ जुन खालको समर्थकहरूले गरिएको विद्रोह छ, जुन हुलदङ्गा छ, त्यसलाई चाहिँ शान्त बनाउँदै वार्ता टोलीले आफ्ना मागहरू पुरै भएको र सही भएको भन्दै बाहिरपट्टि आफ्ना समर्थकहरूलाई शान्त राख्न भन्छ। तर समर्थकहरूको केही भिडले अझै पनि त्यो कुरालाई मानिरहेको हुँदैन। अन्ततः फेरि सबैजना शान्त भएर आफ्नो ठाउँमा जान्छन् र सुरक्षाकर्मीहरू पनि आफ्नो स्थानमा फर्किनुहुन्छ। त्यस पश्चात शान्तपूर्ण तरिकाले
समयमा विभिन्न पक्षहरूको वार्ता समापन भइसके पश्चात सबै वार्ता आइसके पश्चात
निर्वाचन फेरि मतदान सुरु हुन्छ र मतदाताहरूले सहजै रूपमा चाहिँ शान्तपूर्ण तरिकाले मतदान गर्नुहुन्छ। यसरी मतदानको समय लगभग सकिन लागिसकेको हुन्छ र अन्तिम समयसम्म सकिन लाग्दै गर्दाखेरि मतदाताहरूले ढुक्कका साथ मतदान गरिरहेका हुन्छन्।
समयमा मतदानमा खटिएका मतदान अधिकृतबाट मतदान गर्न बाँकी छुटेका मतदाताहरूलाई मतदान गर्न
मानवाधिकार कर्मी हुनुहुन्छ, यहाँ पत्रकार हुनुहुन्छ। यति बेला खासमा निर्वाचन अन्तिम चरणमा छ र यति बेला चुनाव सम्पन्न भएर मतपेटिकाहरू सुरक्षित रूपमा चाहिँ गाडीमा राखेर लगिँदैछ है।
बेला भने मतदान भएको मतपेटिका, मतदान सामग्रीहरू, सुरक्षाकर्मी र मतदानमा खटिएका कर्मचारीहरू सुरक्षित तवरबाट त्रिवेणी नगरपालिका वडा नम्बर 3 दुनै स्थित रहेको मुख्य निर्वाचन अधिकृतको आजको यस निर्वाचन सम्बन्धी काल्पनिक घटनामा मतदान प्रहरी बल नेपालको परिचालन सम्बन्धमा तयार पारिएको नमुना।
आगामी यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा गर्नुपर्ने यहाँको दायित्व हामी सबैको, यहाँहरू उपस्थित पत्रकार बन्धुहरू, कर्मचारी साथीहरू, यहाँ अब प्रहरी हाम्रो हुनेछ र अहिले यो नमुना मतदानबाट पनि यहाँहरूले नसिकेको कुरो पनि एउटा नमुना मतदान गरियो, यहाँ त्यसबाट अवलोकन गरेर एउटा सिकाइको महसुस भएको छ। र यसरी नै हामी खटेको ठाउँमा आफ्नो कर्तव्यलाई पुरा गरेर आगामी यो निर्वाचनलाई सफल पार्नुहुनेछ भन्ने कुरो मैले यहाँहरूलाई विदित अवगत गराउँदै।